आज हामी एउटा यस्तो रमाइलो कथा सुन्दैछौँ जसले संकटको बेला गरिने वाचा र त्यो संकट टरेपछिको वास्तविकतालाई छर्लङ्ग पार्छ। कथाको शीर्षक छ संकट र संकल्प, माझीको झुटो भाकल। अब यो रोचक कथा कहाँबाट लिइएको हो भन्दा यो गायत्री परिवारद्वारा प्रकाशित सचित्र बाल कथाहरूबाट साभार गरिएको हो। हेरौँ है त, कसरी यति सरल कथाले मानिसको स्वभावको गहिरो कुरालाई उजागर गर्छ। कथामा प्रवेश गर्नुभन्दा अगाडि एउटा कुरा सोचौँ न, जब ज्यान नै जोखिममा पर्छ त्यो बेला हामीले गर्ने वाचा र भाकलहरूमा कत्तिको सच्चाइ हुन्छ होला? हो, यही प्रश्न आजको कथाको केन्द्रमा छ।
ल, अब कथा सुरु गरौँ है त। हाम्रो कथाको मुख्य पात्र छ एकजना माझी। उसको एउटा बानी थियो, हरेक कुरा कि त सस्तोमा चाहिने कि त झन सित्तैमा पाए त झनै राम्रो।
हेर्नुस् त, त्यो माझीको लोभ कसरी बढ्दै जान्छ। बजारमा एउटा नरिवलको 8 आना पर्छ, उसलाई त्यो महँगो लाग्यो। ल ठिक छ, 1 माइल हिँडेर 4 आनामा किन्छ कि भन्दा त्यो पनि मानेन। उसको दिमागमा एउटै कुरा आयो, आफै रुख चढेर सित्तैमा टिप्ने। अब यो निर्णयले उसलाई कहाँ पुर्याउँछ, हेर्दै जाउँ।
ल, ऊ रुख त चढ्यो, सित्तैमा नरिवल पनि टिप्यो। तर जब ऊ रुखको टुप्पोमा पुग्यो नि, उसको लोभ अचानक डरमा बदलियो। हो, त्यही क्षण उसको लागि संकटको घडी बन्न पुग्यो।
एकछिन सोच्नुहोस् त, ऊ रुखको टुप्पोमा छ, हातमा नरिवल छन्। तर जब उसले तल भुइँमा हेर्यो, अग्लो देखेर उसलाई रिङ्टा चल्न थाल्यो। अब खसियो भने त ज्यानै जान्छ भन्ने डरले उसको सातो पुत्लो उड्यो अनि यही डरले उसलाई एउटा निर्णय लिन बाध्य बनायो।
अब जब ज्यानै जाने डर भयो, उसलाई कसको याद आउँछ त? भगवानको। अनि डरले काम्दै उसले एउटा ठूलै भाकल गर्यो।
सुन्नुहोस् त, उसले के भाकल गर्यो? ज्यान जोगिएमा 5-5 जना ब्राह्मणलाई भोजन गराउने रे अनि ठूलो दान पुण्य पनि गर्ने। यो उसको डरको सबैभन्दा ठूलो संकल्प थियो।
अब यहाँबाट कथाले रमाइलो मोड लिन्छ। जसरी जसरी माझी रुखबाट तल झर्दै जान्छ, त्यसरी नै उसको भगवानप्रतिको भक्ति र संकल्प पनि घट्दै जान्छ। याद छ नि है, रुखको सबैभन्दा अग्लो टुप्पोमा जहाँ डर पनि सबैभन्दा धेरै थियो, त्यहाँ उसको वाचा 5 ब्राह्मणलाई भोजन गराउने थियो।
अब ऊ अलि तल आयो, ज्यान अलिकति सुरक्षित महसुस भयो। जमिन नजिक देखिन थालेपछि उसको आत्मविश्वास बढ्यो अनि भगवानसँग गरेको वाचामा उसले वार्ता गर्न थाल्यो।
हेर्नुहोस् त, कहाँ 5 जना, कहाँ 2 जना, सिधै 3 जना कम। उसको सुरक्षा बढ्दै जाँदा उसको भाकल कसरी घट्दै गइरहेको छ स्पष्ट देखिन्छ।
अब त ऊ जमिन छुनै लागिसक्यो, डर लगभग हराइसक्यो। अब उसलाई भगवानको त्यति धेरै आवश्यकता महसुस भएन अनि भाकलको के काम?
र अन्त्यमा रुखबाट खुट्टा भुइँमा राख्नुभन्दा ठिक अगाडि उसको त्यो विशाल भाकल खुम्चिएर जम्माजम्मी एकजना ब्राह्मणको भोजमा आइपुग्यो।
ल, अब माझी सकुशल भुइँमा आइपुग्यो। अब के हुन्छ होला त? के उसले कम्तीमा एकजनालाई खुवाउँछ त? कथाको सबैभन्दा व्यङ्ग्यात्मक मोड त अब आउँछ।
यो कथाको विडम्बना यही छ। एकातिर उसको वाचा थियो 5 ब्राह्मणलाई भोजन र ठूलो दान दिने। अर्कोतिर वास्तविकता के भयो त? आफ्नै परिवारसँग बसेर खाएको सामान्य खाना। उसले आफ्नो भाकललाई यस्तो बनाइदियो।
अनि उसले के तर्क दियो थाहा छ? उसले भन्यो, ब्रह्म त सबैमा हुन्छ, मेरो परिवारका सदस्यहरू पनि त ब्राह्मण नै भए नि, त्यसैले हामीले सँगै खाना खानु नै ब्रह्मभोज हो। कस्तो चलाखी! यसरी उसले सजिलै आफ्नो वाचाबाट पन्छियो। कथा त रमाइलो थियो, तर यसले हामीलाई मानिसको स्वभाव र इमानदारीबारे निकै गम्भीर नैतिक पाठ सिकाउँछ है।
त्यसो भए यो कथाबाट हामीले के सिक्न सक्छौँ त? पहिलो कुरा, संकट टरेपछि आफूले गरेको बाचा बिर्सनु मानिसको एउटा ठूलो कमजोरी हो। दोस्रो, साँचो इमानदारी भनेको परिस्थिति अनुसार बदलिने कुरा होइन, यो त हरेक अवस्थामा कायम रहनुपर्छ। र तेस्रो, परोपकार गर्ने संकल्प लियो भने त्यसलाई सधैँ पूरा गर्नुपर्छ।
र अन्त्यमा यो प्रश्नमा विचार गरौँ, के इमानदारी भनेको सुख र सहजता हुँदा मात्र देखाउने गुण हो कि यसको असली परीक्षा त कठिन समयमा हुन्छ? यो कथाले हामीलाई यही प्रश्न सोच्न बाध्य बनाउँछ।